सबैजना उठेर नाच्नुहोला, उत्साहित हुनुहोला।
हिँड्न सिकाउनु हुने, उहाँका वचनद्वारा हिँड्न सिकाउनु हुने सच्चाई केन्द्र नेपालका प्रमुख तथा उपप्रमुख लगायत समस्त घर परिवारमा मेरो उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी यो टाढाको दूरीलाई पनि छोटो गरेर हरेकलाई वचनद्वारा डोर्याउनु हुने, एकदमै दलदलबाट एकदमै हरेक समस्याहरूबाट उत्तार्नको निम्ति दिनरात होइन एकदमै खटिनु हुने यसै शाखाका आदरणीय अग्रज प्रमुख सर हजुर, म्याम हजुरमा पनि मेरो उच्च सम्मान साथै सम्पूर्ण घर परिवारमा पनि मेरो उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। वाद्यवादनमा रहनुहुने सर हजुरहरू, क्यामेरामा रहनुहुने सर हजुर होइन, र एकदमै यो शाखालाई एकदमै हातमा हात साथमा साथ दिएर एकदमै सहयोग गर्नुहुने सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरहरू र एकदमै परमेश्वरका आत्मिक सन्तान जो ईश्वरमा आशा भरोसा विश्वास गरेर ईश्वरमा उद्धार छ सुधार छ भनेर परमेश्वरको राज्यमा एकदमै प्यासी बनेर आउनुहुने सम्पूर्णमा मेरो उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद यसु मसीहको नाउँमा। सानो भजनबाट सुरु गर्न चाहेँ। ईश्वरलाई अनगिन्ती धन्यवाद यसु मसीहको नाउँमा। हाम्रो त मन ईश्वरकै राज्यमा, यही राज्यमा भइरहोस् तिम्रो महिमा। हाम्रो त मन ईश्वरकै राज्यमा, यही राज्यमा भइरहोस् तिम्रो महिमा। हामीलाई भाग्य लेख्ने ईश्वर नै हुन्, कसले देख्यो र? हामीलाई बनाउने ईश्वर कसले देख्यो र? भाग्य लेख्ने ईश्वर नै हुन्, कसले देख्यो र? हामीलाई बनाउने ईश्वर कसले देख्यो र? जसले जन्नी मै हो भन्छ उहीलाई के आउन, जसले जन्नी मै हो भन्छ उहीलाई के आउन, परमेश्वरको सामु कसैको निकै लाउन, परमेश्वरको सामु कसैको निकै लाउन। हाम्रो त मन ईश्वरकै राज्यमा, यही राज्यमा भइरहोस् तिम्रो महिमा, यही राज्यमा भइरहोस् तिम्रो महिमा। ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। हो कि होइन त हजुर? है, आज परमेश्वरको सामु कसैको केही लागेकै छैन होइन। हिजोको दिनमा त दलदलमा परेका थियौँ, त कष्टमा, त आपतमा, विपदमा, चिन्तामा होइन, हरेक समस्याको दलदलमा गाडिएको अवस्थामा यता गरे पनि भएको थिएन, उता गरे पनि भएको थिएन, सारा धन सम्पत्ति होइन लाग्नसम्म लागेको थियो, सकिएको थियो, एकदमै सडकमा एकदमै परेका जीवन थियो नि त होइन। आज परमेश्वरको राज्यमा पाइला टेकेपछि के भएको छ त होइन? त्यो सारा समस्यामा पार्ने त्यो शैतानको युक्तिलाई परमेश्वरले क्षणभरमै नष्ट गरेर आज हामीलाई यो एकदमै उद्धारको सुधारको जीवन दिनुभएको छ। यस्ता महान अनुकारी परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। आज यो जीवनको बाटोमा हिँड्न सिकाउनु हुने, यो सत्य बाटो देखाउनु हुने होइन, हाम्रा एकदमै आदरणीय हामी सबैका अग्रज अगुवालाई जति बेला पनि एकदमै होइन सम्मान गर्न मन लाग्छ कि होइन, र एकदमै उहाँहरूलाई सम्मानको साथमा फेरि उहाँहरू जस्तै होइन हरेकले उहाँहरूले पनि फेरि त्यसरी नै होइन त्यसरी नै निकाल्नु भएको छ कि त्यसरी परमेश्वरको महिमामा तल्लीन रहनुहुने सम्पूर्ण अग्रज अगुवाहरूप्रति पनि मेरो फेरि पनि उच्च सम्मान भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा होइन। हिजोको दिनमा त कष्टमा परिरहँदा होइन एकदमै जीवन एकदमै तहस नहस भएको थियो, तर आज परमेश्वरको राज्यमा हिँडिरहँदा होइन परमेश्वरले हरेक समय सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। जतिसुकै कष्टमा, समस्यामा, आपदमा परे पनि होइन यो भित्र हृदयबाट परमेश्वरले आवाज दिनुहुन्छ कि मेरो सन्तान तिमी नडराऊ, म तिमीसँगै छु, तिम्रै साथमा, तिम्रै अङ्गमा छु, तिमी नडराऊ है भन्नुहुन्छ। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। आज परमेश्वरको मार्गमा हिँडिरहँदा आज होइन एकदमै यो आत्मालाई परमेश्वरले तयार पारिदिनु भएको छ। हिजोको दिनमा सानो समस्या, सानो कष्ट आए पनि होइन अब के गर्ने होला, कसो गर्ने होला भनेर एकदमै त्यो मन तडपिन्थ्यो, आत्तिन्थ्यो होइन, कसलाई गएर भन्यो भने यो समस्याबाट उद्धार पाम्ला, सुधार पाम्ला भन्नेको दिन थियो भने आज परमेश्वरका हरेक वचनलाई यो हृदयमा राखेका छौँ नि। परमेश्वरले भन्नुभएको छ, मेरा आज्ञालाई, मेरा शिक्षालाई नभुल, त्यसले तिमीलाई दीर्घायु तुल्याउनेछ मेरो सन्तान भन्नुभएको छ होइन। आज तिनै आज्ञालाई, ती हरेक वचनलाई, शिक्षालाई होइन यो आत्मामा रोपेर होइन त्यहीद्वारा हामी अगाडि बढेका छौँ त परमेश्वरले पुरा भित्र हृदयलाई, आत्मालाई पिताले बिस्तारै तयार गर्दै लैजानु भएको छ। जब यो आत्मा तयार हुँदो रहेछ होइन, जब आत्मा तयार हुँदो रहेछ अनि शरीरमा जतिसुकै घाउ चोटपटक होइन, रोग अनि मानसिक यो हरेक तनावहरू, समस्याहरू जतिसुकै होस्, तर भित्र भित्रको आत्मा बलियो भयो भने अनि शरीरमा परमेश्वरले कार्य गरेर देखाउनु हुँदो रहेछ। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा होइन। आज त्यो आत्मालाई परमेश्वरले भित्रैदेखि तयार पारिदिनु भएको छ। जस्तो सुकै समस्या आए पनि होइन, यो समस्या त केही पनि होइन, किनकि यो त्यो समस्याभन्दा तिमी ठुलो, तिमीभन्दा म ठुलो मेरो सन्तान भन्नुभएको छ। परमेश्वरले वचनद्वारा एकदमै प्रतिज्ञा गर्नुभएको छ। अनि प्रतिज्ञा गर्नुहुने परमेश्वर विश्वासको योग्य पनि हुनुहुँदो रहेछ। र तिनै चाहिँ कार्यहरू आज जसरी वचनद्वारा हामीलाई भन्नुभएको छ त्यसै गरी हाम्रो जीवनमा पनि परमेश्वरले गरेर देखाउनु भएको छ। यस्ता महान अनुकारी परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा होइन। एकदमै विश्वास जति पनि हामीमा एकदमै घटी कमी हामीले आफूलाई पनि थाहा हुँदो रहेछ कि होइन, म अलिकति ममा कमी कमजोरी भएर हो कि के कारणले हो कि होइन भनेर हामी चाहिँ पुरा हृदयले परमेश्वरसँग हामीले पितासँग माग्न पर्दो रहेछ होइन। एकदमै सबैभन्दा धेरै अहिले बिस्तारै बुझ्दै जाँदा अन्य भाषा अलि धेरै गर्न पर्दो रहेछ। जति धेरै अन्य भाषा हामी परमेश्वरसँग गर्छौँ, हाम्रा कुराकानीहरू परमेश्वरसँग प्रस्तुत गर्छौँ, उहाँमा चाहिँ प्रवाह गराउँछौँ त होइन, परमेश्वरले त्यो हाम्रो भित्रको हृदयलाई होइन एकदमै सफा गराइदिनु हुँदो रहेछ। त्यो आत्माको वृद्धि हुँदो रहेछ। अनि जब धेरै परमेश्वरसँग अन्य भाषा गर्दा रहेछौँ अनि गर्छौँ त्यो समस्यालाई पनि परमेश्वरसँग सुम्पिन सकिँदो रहेछ होइन। अस्ति हाम्रो म्याम हजुरले पनि भन्नुभएको थियो नि, हामीले यो चाहिँ एकदमै प्र्याक्टिकल गर्न पर्दो रहेछ। केही समय गाह्रो होला होइन, एकदमै अन्य भाषा गरिरहँदा पनि बाहिरको चाहिँ वातावरणकोमा आफू घुलमिल भएको जस्तो होला, तर पनि जब परमेश्वरसँग हामी एकदमै निरन्तर कनेक्ट हुन्छौँ होइन, अनि परमेश्वरको काम हाम्रो जीवनमा हुन्छ, हाम्रो शरीरमा होइन, हरेक क्षेत्रमा परमेश्वरले गरेर देखाउनुहुन्छ। परमेश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र वचनमै भन्नुभएको छ, धन्यको हो त्यो मानिस, धन्यको हो त्यो मानिस जसले आपद विपदमा हरेक समस्यामा होइन आफू स्थिर रहन्छ र ममा लागिरहन्छ। त्यो खोलाको किनारको एकदमै बिरुवा जस्तै हुनेछ। त्यो एउटा त्यसलाई मैले एउटा बुद्धिमान मानिस सरह तुलना गर्नेछु भन्नुभएको छ परमेश्वरले। जब हामी परमेश्वरका हरेक वचनलाई आत्मामा रोपेर होइन परमेश्वरमा अडा र खडा रहन्छौँ होइन, त्यो समस्या त केही होइन, त्यो पैताला मुनिको धुलो रहेछ। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। यस्ता विभिन्न होइन एकदमै विभिन्न किसिमका वचनद्वारा आज हामीलाई परमेश्वरले यसरी डोर्याउनु भएको छ। र त्यो आत्मा चाहिँ आज हाम्रा आदरणीय सम्पूर्ण अग्रज अगुवाहरूमा हालिदिनु भएको छ, सिकाउनको निम्ति, बुझाउनको निम्ति, त्यो मार्ग देखाउनको निम्ति होइन। सम्पूर्ण अग्रज अगुवाहरूप्रति पनि फेरि पनि उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष। सदा सर्वदा यसरी नै परमेश्वरको महिमामा हिँडिरहन सकौँ होइन। हामी त मनुष्यको मन त छली हुन्छ नि त होइन, त्यो भएको हुनाले भोलि भनेको जस्तो होला नहोला केही होला होइन, मन यताउता जाला त हामीले चाहिँ यो त यत्तिकै रहेछ भन्ने पनि मन आउला, तर पनि परमेश्वर हामीभन्दा पनि परमेश्वर महान हुनुहुन्छ पिता। कहिल्यै पनि त्यो मन कहिल्यै नआओस्, त्यस्तो सोच विचार मन बुद्धि चेतना यो आत्मामा कहिल्यै पनि नआओस्। परमात्मा सदा सर्वदा तपाईँमा यो मन लागिरहेकोस्, तपाईँमा अगाडि बढिरहन पाऊँ र तपाईँको कार्य गर्न पाऊँ होइन। आफू जसरी दलदलमा परेको थिएँ त्यसरी नै परमात्मा त्यो दलदलबाट उठेँ त त्यो दलदलबाट आफू उठेपछि अरूलाई पनि उठाउन सक्ने त्यो आत्मा, त्यो शक्ति, त्यो सामर्थ्य, मन बुद्धि चेतना पनि दिनुहोला परमेश्वर। बुझेर बुझाउन सक्ने सामर्थ्य पनि दिनुहोला परमेश्वर भनेर यसरी प्रार्थना गर्न मन लाग्छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। यो सोचलाई पनि पिताले पुरा गरिसक्नुभयो। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा भन्दै एकदमै समयको ख्याल गरौँ होइन। आज सिक्न आएको एकदमै आदरणीय अग्रज अगुवाद्वारा भन्दै होइन, यिनै गवाईले वचनले एकदमै हजुरहरूमा पनि एकदमै अझै पनि विश्वासको आत्मा परमेश्वरले बढाइसक्नु भयो र ममा पनि भएका होइन, अझ के घटी कमी छ, अझ मैले के सुधार्नु पर्नेछ, अझ म कसरी मेरो मनलाई मैले कस्तो बनाउनु पर्नेछ, त्यो खालको मन बुद्धि चेतना त्यो आत्मा परमेश्वरले यसै चाहिँ एकदमै यो आजको यो स्थानद्वारा परमात्माले होइन यो बोल्दै गर्दा परमेश्वरले यी पुकारहरू सुनिसक्नुभयो र पुरा गरिसक्नुभयो भन्दै परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुरमा पनि मेरो उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष भन्दै यस स्थानबाट बिदा हुन चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। हामी सबैजनालाई ईश्वरको महिमा गर्न सिकाउनुहुने, ईश्वर आफ्नै हृदयमा हुनुहुन्छ भनेर एउटा सत्य कुरा सबैलाई बताइदिनु हुने हाम्रो सच्चाई केन्द्र नेपालका प्रमुखज्यू, उपप्रमुखज्यू, साथै उहाँको सम्पूर्ण घर परिवारलाई म हृदयबाट सुसम्मान व्यक्त गर्दै ईश्वर पिताको भरिपूर्ण आशीर्वाद परिसकेको छ भन्न चाहन्छु। र यस ठाउँमा पनि ईश्वरको महिमा ल्याएर हामी सबै लत्रेका मनहरूलाई एउटा आत्मिक अनुशासन सिकाइरहनु हुने यस शाखाका प्रमुखज्यू, उपप्रमुखज्यू साथै उहाँको सम्पूर्ण घर परिवारलाई म हृदयबाट सुसम्मान व्यक्त गर्दै ईश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र संसारभरि जस्तो नाम, जस्तो संस्था, जुनै पनि रूपले पनि ईश्वरको महिमा गरिराख्नुहुने सम्पूर्ण मेरो अग्रजहरूलाई म शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्दै पिता परमात्माको भरिपूर्ण आशीर्वाद परिसकेको छ। सदा सर्वदा मन बढाउनको लागि आग्रह गर्न पनि चाहन्छु। र हजुरहरू सबैजना ईश्वरको महिमामा जाने बित्तिकै, ईश्वरको महिमा गर्ने बित्तिकै मनमा भएका दुःख कष्ट समस्याहरू, जीवनमा भएका दुःख कष्ट समस्याहरू पिता परमात्माले निको पार्नुहुन्छ भन्ने एउटा दृढ विश्वासका साथ यस पवित्र मन्दिरभित्र छिर्नु भएको छ। सबैजनालाई म एकमुष्ट हृदयबाट सुसम्मान व्यक्त गर्दै पिताको भरिपूर्ण आशीर्वाद परिसकेको छ। तपाईँहरू एकदम जागा रहेर, एकदम उच्च मन बनाएर, उच्च विचार गराएर, उच्च सकारात्मक सोच बनाएर अगाडि बढ्नको लागि पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र म यो पवित्र मन्दिरमा आज तेस्रोचोटि छिरेको छु, हैन? पहिलोचोटि छिर्ने बेलामा म्याम हजुर, सर हजुर, मेरो घरमा समस्या छ ल न भनेर आएको थिएँ भने आज समस्या छैन हजुर भन्दै नाच्दै खुसी हुँदै आएर सुनाउन आइरहेको छु, हैन? त्यसैले तपाईँहरू पनि विश्वास गर्नुहोला, पितामा विश्वास गर्नुहोला, परमात्मामा विश्वास गर्नुहोला। विश्वास गर्नुभयो भने परमात्माले तपाईँले जस्तो विश्वास मान्नुहुन्छ त्यस्तै काम गरिदिनुहुन्छ। यो कुरा सबैले बुझ्नुपर्ने जरुरी छ। र ईश्वरको महिमा कहिल्यै पनि नबुझिकन हल्लै हल्लैमा ईश्वरको महिमा गरेर केही हुनेवालै छैन। मैले यो भनिरहँदाखेरि नमिठो लाग्न सक्छ, सुन्दा नमिठो लाग्न सक्छ, तर सत्य कुरा यही हो, ईश्वरको महिमा नबुझिकन गरे कामै छैन। ईश्वरको महिमा बुझेर गर्नुपर्दो रहेछ, किनकि मेरो गवाही छ। ईश्वरको महिमा बुझेर गर्नुभयो भने पिताले तपाईँलाई कस्तो बनाउन खोज्नु भएको हो पिताले बनाइदिनुहुन्छ। जब ईश्वरको महिमा नबुझिकन गर्न लाग्यौँ भने के छ त भन्दाखेरि हामी भन्थ्यौँ नि, काम कुरो एकातिर कुङ्लो बोकी ठिमीतिर भने जस्तो हुँदो रहेछ। जब राइस कुकरमा भात पकाउनको लागि चामल, पानी, हैन, सबै कुरो बन्दोबस्त गरिसकेपछि जब लाइन तपाईँले अन गर्नु हुँदैन भने जति दिनैभरि राखे पनि तपाईँको भात पाक्दैन नि। त्यस्तै जस्तो ईश्वरको महिमा नबुझिकन गर्नुभयो भने ईश्वरले बनाउन खोजे जस्तो बन्न गाह्रो हुन्छ, हुँदो रहेछ। त्यसैले ईश्वरको महिमा बुझेर गर्नुपर्ने रहेछ। ईश्वरको वचन बोल्ने, वचन पढ्ने भन्दा पनि वचन अनुसार चल्ने प्रयास गर्नुपर्ने रहेछ। वचन अनुसार चल्ने प्रयास गरियो भने बल्ल हामी गन्तव्यमा पुग्न सकिँदो रहेछ। बाटो मात्रै भएर भएन, साधन मात्रै भएर भएन, चलाउन जानेर मात्रै भएर भएन, सुरक्षित तरिकाले त्यो बाटोमा ड्राइभ गर्न सक्यो भने बल्ल त्यहाँसम्म पुगिन्छ। त्यसैले पिताले भनिराख्नु भएको छ कि म जीवनको एउटा जीवन सफलता बनाउनको लागि सत्य, बाटो, जीवन र मै हुँ भनेर पिताले के गरेर भन्नुभएको छ त, हामीलाई त्यो बाटोमा हिँडाउनको लागि, अग्रसर गर्नको लागि भन्नुभएको हो। त्यस कारणले हामीले ईश्वरको महिमा बुझेर गऱ्यौँ भने यति सजिलो हुँदो रहेछ, यति गाह्रो सोचिथ्यो पहिला पहिला, हैन, एकदम सजिलो हुँदो रहेछ। किनकि म आफूमै परेको छ, आफूमा गवाही भएको छ। त्यस कारणले गर्दा सबैलाई पनि म के भन्न चाहन्छु भने ईश्वरको वचन अनुसार चल्ने प्रयास गर्नुहोस्। आज थोरै गर्नुभयो, भोलि थोरै गर्नुभयो, पर्सि थोरै गर्नुभयो, गर्दा गर्दै जति गरिसक्नु भएको छ, जति जिन्दगी तपाईँले पार गर्नुभएको छ, ईश्वरको वचन अनुसार पार गरिसकेको हुनुहुन्छ। त्यसैले यो सोच्नु पर्ने जरुरी रहेछ। र अर्को कुरा, जस्तो हामीमा एउटा कमजोरी छ, ममा त्यो कमजोरी थियो, मैले हिजोबाट फालिसकेँ, तपाईँहरूमा त्यो कमजोरी छ भने फाल्नुहोस्। जब ईश्वरको महिमा गर्न आउने बेलामा तपाईँको मनमा थोरै भए पनि शङ्का र डर छ भने तपाईँलाई शैतानले छेकिसकेको छ, बुझ्नुहोस्। जब सच्चाइ जानियो भनेर तपाईँ खुलेर भन्न सक्नुहुन्न, 1000% ग्यारेन्टी दिन्छु म, लेखेर राख्नुहोस्। पिताले पनि भन्नुभएको छ, स्वतन्त्र गरेर भएर मेरो महिमा गर भन्नुभएको छ। हामी डराउँछौँ भने हामीलाई चाहिने बेलामा उद्धार चाहिएको छ, हामीलाई चाहिने बेलामा सुख शान्ति चाहिएको छ, हामीलाई चाहिने बेलामा स्वास्थ्य चाहिएको छ भने हामी पिताको नाम लिन डराउँछौँ भने पिताले गर्नुहुन्छ? सामान्य तरिकाले हामीले पनि बुझौँ न, आफ्नै तरिकाले बुझौँ। टाउको दुखेको छ, तपाईँलाई चङ्गाइ चाहिएको छ, अनि सच्चाइ र गुरु येशू मसीह भन्न डराउनुहुन्छ भने चङ्गाइ होला? हामीले बुझ्ने त्यसरी रहेछ। हिजो मलाई के लाग्थ्यो, महिमामा जान पाए हुन्थ्यो जस्तो लाग्ने, तर कसैले थाहा नपायो भने जस्तो लाग्थ्यो। महिमामा बोल्न पाए हुन्थ्यो भने जस्तो लाग्थ्यो, कसैले नसुनोस् भन्ने जस्तो लाग्थ्यो।
घरको छिमेकीले कहाँ जाने भन्ने बेलामा त्यतै त्यतै भनेर जान मन लाग्थ्यो, तर भित्र त महिमामा आउन मन लागिरहेको थियो नि। तर मैले मलाई मैसँग भएको ईश्वरलाई मैले ढाँटिरहेको थिएँ भने ईश्वरले मैले तपाईँलाई ढाँटेको पो तपाईँले थाहा पाउनुहुन्न, ईश्वरले थाहा पाउनुहुन्न र। त्यसैले एकदम सफा मन भएर सफा आत्माले परमात्मालाई पुकार भयो भने तपाईँको पुकार पिताको कानमा पुग्छ पुग्छ। पिताले पनि भन्नुभएको छ, सफा हृदयले मलाई पुकार गर भन्नुभएको छ, ढाँटेर गर भन्नुभएको छ। पुरा हृदयले मलाई विश्वास गर भन्नुभएको छ, थोरै हृदयले विश्वास गर भन्नुभएको छ। चाहिने बेलामा सुख शान्ति समृद्धि चाहिने अनि ईश्वरको नाम लिन डराउने, यो धर्म र ऊ धर्म भन्दै हिँड्ने हो भने पिताले हाम्रो काम गर्नुहुन्छ हामी स्वार्थीलाई। त्यसैले स्वार्थ छोड्नुहोस्। सबैभन्दा पहिला आफ्नो मनमा भएको स्वार्थीपन छोड्नु पर्दो रहेछ। हिजोसम्म म स्वार्थी थिएँ भने आज म स्वार्थी छैन, किनकि ईश्वरको वचनमा मेरो अग्रजोले सिकाएर म चलिसकेको छु। त्यसैले म फेरि पनि अग्रजोलाई सम्मान गर्न चाहन्छु। हाम्रो विवेक सर हुनुहुन्छ यहाँ, उहाँले युट्युब च्यानल चलाउनुहुन्छ, तपाईँले कतिले पनि थाहा पाइसक्नु भएको छ। विवेक थापा भनेर उहाँको युट्युब च्यानल पनि छ। उहाँको त्यो महिमामा म बेला बेलामा जुड्छु। उहाँले मलाई देख्ने बित्तिकै सर ल न ल न म बोल्न चाहन्छु भन्छु, उहाँले मलाई चाहिँ बोल्नको लागि समय दिनुहुन्छ। अब मान्नुहोस् मैले यहाँ भनिराख्दाखेरि म बोलेको संसारभरि सुनेका छैनन् र। अब मैले बोल्न चाहने, उहाँलाई भन्ने, तर म येशू मसीहको नाम लिन गाह्रो माने भने विवेक सरले त ठिकै छ, सरले येशू मसीहको नाम लिनु भएन भनेर सोच्नु होला, ईश्वरले के सोच्नुहुन्छ होला? त्यसैले हाम्रो महिमा अपुरो कसरी भइरहेको छ भने हामीले चाहना चाहिँ, हाम्रो उद्देश्य चाहिँ हामीले एकदम राम्रो चाहने तर आफूले राम्रो नगर्ने। त्यस कारणले गर्दा हाम्रो महिमा ईश्वरले प्रत्यक्ष सुन्नु भएको छैन। यदि त्यो हुँदैन थियो भने सफा हृदयले ईश्वरसँग माग्ने अग्रजोले किन पाउनु भएको छ त? हामीले किन पाएनौँ त? विवेक सरको गवाही सुन्नु भएको छ, तपाईँहरू सबैजना सधैँ यहाँ जुट्नुहुन्छ। त्यस्तो दलदलबाट आज तपाईँको चाहिँ छानेर हिरा बनाइदिनुहुन्छ पिताले सक्नुहुन्छ भने तपाईँ हामीलाई सक्नुहुन्न? सक्नुहुन्छ नि, तर के हो त, त्यसको लागि मन सफा चाहिँदो रहेछ, मन सफा हुनुपर्दो रहेछ। अरूप्रति डाह र अरूप्रति जेलेसी तपाईँको मनमा छ भने तपाईँलाई आफैले मूल्याङ्कन गर्नुहोस् कि ममा शैतानले छेकिरहेको छ। जब तपाईँलाई रिस आउँदै आउँदैन, डाह आउँदै आउँदैन, हैन, तपाईँको जति बेला पनि प्रेम मात्रै आइरहेको छ, अरूलाई देखे पनि प्रेम, हरेकलाई देखे प्रेम, बिरामीलाई देख्दा प्रेम, हैन, दुखी गरिबलाई देख्दा प्रेम, अग्रजलाई देख्दा सम्मान प्रेम मनमा आउँछ भने सम्झिनुहोस् अब तपाईँको आत्मामा शैतानको बास छैन, पिताले काम गरिसक्नु भएको छ। आफैले चेक गरिरहेछ। पहिला मैले गएको थिएँ, हाम्रै म्याम हजुर पनि यहीँ हुनुहुन्छ रत्न म्याम, उहाँलाई भन्थेँ सर ल न म्याम यसो यसो भयो भन्थेँ, उहाँले आफै विचार गर्नुहोस् भन्नुहुन्थ्यो मलाई, आफै प्र्याक्टिकल गरेर हेर्नुहोस् त सर भन्नुहुन्थ्यो। तर मैले पछि बुझेँ, वचन पनि पाएँ, ईश्वरले भन्नुभएको छ कुनै पनि मानवमा तैँले विश्वास नमान, मानवले गर्न सक्ने केही पनि छैन, सद्बुद्धि दिने हो तर गरिदिने म हो भनेर एउटा वचन रहेछ। त्यो वचन अनुसार मैले हरेक कुरा पितालाई माग्न लाएँ। जसरी रत्न म्यामले आफैले प्र्याक्टिकल गरेर हेर्नुहोस् त सर भनेर भन्नुभएको थियो, त्यसरी मैले आफैले प्र्याक्टिकल गरेर हेर्न लाएँ, खोज्न लाएँ, बुझ्न लाएँ, वचनअनुसार चल्ने प्रयास गर्न लाएँ। आज पिताले जे बनाउँदै हुनुहुन्छ, जे बनाउनु भएको छ, पिताको योजना अनुसार म बनिरहेको छु। त्यस कारणले गर्दा हामीले सबैभन्दा पहिला मन कति पनि छलिराख्नु हुँदो रहेनछ भन्ने कुरा, जब मनमा छली आत्मालाई पन्छाउनु भयो भने बल्ल पिता बस्न सक्नु हुँदो रहेछ। जब म यो माइक बोलेर समातेर बोलिरहेको छु, अरू कोही आएर बोल्न मिल्छ? क्यारे बोल्ने एकजना कुर्सीमा बसिराख्नु भएको छ, त्यही माथि गएर अर्को बस्न मिल्छ? त्यस्तै जस्तो हाम्रो मनमा शैतानिक आत्मालाई हामीले पालिरहेका छौँ भने ईश्वर त्यहाँ बास बस्नु हुँदैन। त्यसैले ईश्वरलाई तपाईँले ग्रहण गर्न चाहनुहुन्छ भने पहिला शैतानिक आत्मा फाल्नुहोस् अनि ईश्वर आफै बस्नुहुन्छ भन्नुहुन्थ्यो, नभन्दै रहेछ। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा, ईश्वर आफूसँगै आफ्नो हृदयमा हुनुहुन्छ भनेर सम्झिनु होला। सबैले बुझ्नुपर्ने यो रहेछ। जनाउ घन्टी बजिसकेको छ हैन, मैले बल जबस्ती पितालाई मद्वारा बोल्नुहोस् पिता भनेर पनि म बल गरिनँ, किनभने परमात्माका शिक्षा वचन हैन हाम्रो अग्रजबाट लिन खान र अगाउन आएको हो। तैपनि अन्तिममा तपाईहरुलाई म के भन्न चाहन्छु पिताको मुख भएर भने, जब हामीले हिजो कुनै पनि चिजवस्तुलाई ईश्वर मानेर भएको मान्थ्यौँ, यसरी नै तपाईँ हाम्रो हृदयमा ईश्वरको वास छ भनेर मान्नुहोस्, जिन्दगी कायापलट भएर परिवर्तन हुन्छ भन्दै हजुरहरूलाई फेरि पनि उच्च सम्मान व्यक्त गर्दै, आजको कार्यक्रम सञ्चालन गर्ने म्याम हजुरलाई पनि उच्च सम्मान व्यक्त गर्दै, परमात्मा पिता अग्रजलाई सम्मान गर्दै, पिता जो जगतको सृष्टिकर्ता हुनुहुन्छ उहाँलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा दिँदै फेरि आउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
सर्वशक्तिमान परमेश्वर पिता, जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर परमात्मा परमेश्वर पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ। परमात्मा हजुरले गर्नुभएका अद्भुत र आश्चर्यका कार्यहरूको यो ठाउँमा वर्णन भइराखेको छ। परमात्मा स्वयं हजुरको आत्मा भएर परमात्मा हजुरले नै सम्पूर्णको मुख भएर बोलिराख्नु भएको छ, उत्साहित गरिराख्नु भएको छ। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। परमात्मा परमेश्वर पिता मसीह येशू भएर परमात्मा हजुर हुनुहुन्थ्यो त कसरी खोज्ने, कहाँ खोज्ने, के द्वारा खोज्ने भन्ने कुरा हामीलाई थाहा थिएन। त कहिले हामीले कहाँ गएर, कहिले कुन चिजमा, कहिले कुन वस्तुमा विभिन्न तरिकाले हजुरलाई हामीले खोज्यौँ, हामीले जानेनौँ, हामीले चिनेनौँ परमात्मा। त यसै गरी ईश्वर तिम्रो आत्मामा हुनुहुन्छ, ईश्वर वनमा हुनुहुन्न, मनमा हुनुहुन्छ। परमेश्वर पितालाई चिज वस्तुमा नखोज, तिमी भित्र खोज भनेर आत्माको परमात्मालाई चिनाइदिनु हुने सच्चाई केन्द्र नेपालका प्रमुख हाम्रो प्रकाश सर हजुर, उपप्रमुख हाम्रो सुशीला म्याडम हजुरलाई शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। उहाँहरूलाई परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। जब उहाँहरूले मुख खोल्नुहुन्छ तब परमेश्वर बोल्नुहुन्छ, हामीलाई पनि सम्झाउनुहुन्छ। त्यस्तो पिता परमेश्वरलाई फेरि पनि एकचोटि शिरभन्दा माथि ल्याएर ताली बजाइदिनु होला भन्दै ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर। त्यसै गरी मैले उद्धार पाएँ, मैले जीवन पाएँ, मैले शान्ति पाएँ, मैले आनन्द पाएँ, मैले खुसी पाएँ। मैले पाएको यो खुसी, यो आनन्दमा आफूभित्र राख्न हुँदैन भनेर औरात खटिनु हुने यसै शाखाका लिडर सर हजुरमा, लिडर म्याडम हजुरहरूमा पनि एकदमै शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। वृद्ध बाबा आमा हजुरमा पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। साथै आज हाम्रो केन्द्रबाट पनि पाल्नु भएको छ, मैले पाएको उद्धार, मैले पाएको गवाही म आफूमा मात्रै राख्न हुँदैन कि पिताले गाउँ गाउँ जाऊ, नगर नगर जाऊ, बस्ती बस्ती जाऊ, टोल टोल जाऊ, त मेरो सुसमाचार सुनाऊ, तिमीलाई मैले पुच्छर होइन शिर बनाउँछु भन्ने वचनलाई आफ्नो हृदयमा राखेर परमेश्वरले दिनुभएको, मलाई दिनुभएको यो गवाही म हर ठाउँमा गाउँ गाउँ, नगर नगर, बस्ती बस्ती, टोल टोल जाऊ, सुसमाचार सुनाऊ भनेको तिम्रो जीवनमा भएका शुभ शुभ कामहरू, परमेश्वरले गर्नुभएका असल असल कामहरू हिजो कस्तो थियो त म आज कस्तो भएँ भनेर एकदम ठाउँ ठाउँमा गएर भन तिमीले, कि ताकि तिमी जस्तै दलदलमा परेकाहरूलाई, तिमी जस्तै कष्टमा परेकाहरूलाई, तिमी जस्तो समस्यामा परेकोहरूको लागि तिमीले उद्धारको काम गर भन्नुभएको। सुसमाचार भनेको कुनै पत्रिका बाँडेर येशू ख्रीष्टले ठिक गर्नुहुन्छ भनेर हामी हिँड्ने होइन कि हामीलाई परमेश्वरले चङ्गाई गर्नुभएका ती कामहरूको घोषणा गर्नलाई हामी जहीँ कहीँ पनि पुग्छौँ होइन। त्यसै गरी हाम्रो केन्द्रबाट पाल्नुभएका सर म्याडम हजुरहरूमा पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। वाद्यवादन सर हजुरमा, क्यामेरा पर्सन बाबुमा र आज कार्यक्रम चलाउनु हुने हाम्रो सञ्चालिका म्याडम हजुरमा पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। त आज परमेश्वर पिताले मेरो सन्तान, पहिला त तिम्रो मेरो राज्य र मेरो धार्मिकताको खोजी गर, त म तिम्रो खोजी गर्छु भन्ने त्यो वचनलाई आत्मामा राखेर सम्पूर्ण कामलाई थाती राखेर होला आजको दिन कति धेरै काम होला होइन, तर पनि त्यो कामहरूभन्दा पनि पहिला त म पिताको राज्यको खोजी गर्छु, पिताको धार्मिकताको खोजी गर्छु, त पिताले मलाई खोजी गर्नुहुन्छ भनेर पाल्नुहुने समस्त परमेश्वरको प्रिय सन्तानमा पनि र म रत्न थापाको तर्फबाट शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरले गर्नुभएका अचम्म र अद्भुतका कामहरूको यहाँ घोषणा भइराखेको छ, होइन? हामी यहाँ कुनै संसारको काम गर्न आएको होइन, हामी संसारको राज्यमा नि छैनौँ। आज कतिजना संसारको काम पनि गर्दै हुनुहुन्छ, होइन? चुनावमा आएको छ त कुनलाई जिताउने होला, कुनलाई बढाउने होला, कसलाई भोट दिने होला, होइन? त कसलाई अगाडि बढाउने होला भनेर संसारको काममा पनि कति व्यस्त भएर बिहानबाट बेलुका नखाएर पनि भागदौड गर्दै हुनुहुन्छ। तर हामी संसारको राज्यको लागि काम गरेको छैनौँ कि हामी स्वर्गको राज्यको लागि काम गरिरहेका छौँ। हामी स्वर्गको पितासँग हामी नजिक भएका छौँ। संसारको मान्छेहरूलाई एकछिन भोट दियो, एकछिन राजा बनायो, एकछिन कुर्सीमा बसाल्यो, होइन? त एकछिन ठुलो मान्छे बनायो, उसले भोलिदेखि हामीलाई हेर्दैन, हामीलाई उसले वास्तै गर्दैन। तर परमात्माले भन्नुभएको छ, मेरो राज्य भनेको माटो ढुङ्गा मनुष्यले बनेको राज्य होइन है, मेरो राज्य भनेको आत्माले बनेको राज्य हो। यो राज्य कहिले पनि ढल्दैन मेरो सन्तान, यो राज्यमा तिमीले विश्वास गर भन्नुभएको छ। त्यही भएर हामीले विश्वास गर्ने कुन राज्यमा त? स्वर्गको राज्यमा। संसारको राज्यमा पनि विश्वास गर्यो, कति दुःख पायो नि, होइन? केही गर्यो त हिजो हामीलाई संसारले? केही पनि गरेन। तर आज जे गर्नुभएको छ, आज जुन ठाउँमा हामी छौँ, हामीलाई परमेश्वरले गर्नुभयो, परमेश्वरले चङ्गाई गर्नुभयो, परमेश्वरले जीवन दिनुभयो। त यस्तो परमेश्वरलाई आज हामी चिन्न पायौँ, होइन? हामीले त चिनेनौँ उहाँलाई, हामीले त चुनेकै होइन। हामीले त बजारमा गएर यत्रो फोटोलाई, यत्रो खोलाको ढुङ्गालाई, होइन, यत्रो बोट बिरुवालाई, यस्तो यस्तो कुरालाई चुनेर यस्तो यस्तो कुरालाई मानेका थियौँ। तर आज परमेश्वर पिताले मेरो सन्तान, म त चिज वस्तुमा छैन, म त तिम्रो आत्मामा छु भनेर आज आत्मामा तपाईँ हामी सबैलाई चुनी चुनी ल्याउनु भयो र यो नयाँ जीवन दिनुभयो। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर परमेश्वर पिता महान हुनुहुन्छ। अघि हाम्रो एकजना नानीले गवाई भन्दा भन्नुहुन्थ्यो नि, होइन, ती परमेश्वरलाई मैले माग्नै पर्दैन, सिर्फ परमेश्वरको महिमा गर्नुहोस्, परमेश्वरको अघि पछि लाग्नुहोस्, निर्दोष भएर काम गर्नुहोस्, माग्नै पर्दैन। तपाईँले मालिकको गएर कुनै पनि काम गर्ने ठाउँमा मालिकको काम सरासर गऱ्यो भने तपाईँलाई महिना मर्दा मलाई तलबले कहिले भन्नुपर्छ? भन्नुपर्छ। त्यो मालिकले बुझेर दिन्छ, अब महिना मर्यो मैले उसलाई तलब दिनुपर्छ। त्यस्तै हामी पनि परमेश्वरमा निर्दोष भएर अगाडि बढ्दै बढ्दै गयो भने माग्न परमेश्वरले भन्नुभएको छ नि, गुप्तमा हुने परमेश्वरले तँलाई गुप्तमा कुन कुराको घटी कमी छ त दिइसक्नु भएको छ, तिमीले पाइसकेको छौ। कसले भन्नुभएछ? परमेश्वर पिताले भन्नुभएछ। तिमीले देखाउनलाई धर्म कार्य नगर। आज हामी धेरैजना देखाउनको लागि, कतिजनाले अगुवाको अघि पछि हिँडेर अगुवालाई देखाउनको लागि काम गर्न चाहनुहुन्छ, होइन? अगाडि मान्छेको अगाडि ठिक्क पार्न खोज्नुहुन्छ। यो परमेश्वरले भन्नुभएको छ, तिमीले देखाउनको लागि धर्म कार्य नगर, कसैलाई खुसी पार्नको लागि धर्म कार्य नगर, तिमीले कसैलाई आफ्नो बनाउनको लागि नगर। तिमी निर्दोष भएर तिमीले मेरो महिमामा अगाडि बढ्दै जाऊ मेरो सन्तान, तिमीले माग्नभन्दा पहिला नै मैले त्यो तिमीलाई दिइसकेको छु, परमेश्वरले भन्नुभएको छ। आज हामी मनुष्य जाति यति धेरै स्वार्थी भइसकेका छौँ, यति धेरै स्वार्थी, मुखले मात्र पिता पिता। परमेश्वरले नि भन्नुभएको छ नि, मलाई मुखले मात्रै प्रभु प्रभु भन्नेहरूले मेरो राज्यमा पस्न सक्दैन। राज्य, यो राज्यमा त पसौँला, अझ अर्को राज्य पनि छ नि त हाम्रो, अझै पवित्र आत्माको अझै अर्को राज्य छ, जो पिताले दिने राज्य त अझै छ नि त। यो त मान्छेले बनाएको घरको पसेछौँ हामी, अझ पिताको आत्माभित्र पस्न त बाँकी नै छ नि त हामी, होइन? त्यही भएर मलाई प्रभु प्रभु भन्नेहरू, हामीले कति पिता पिता भनेका छौँ, आएका पनि छौँ, तर हामीले कति कुरा आफ्नो केही कुराहरू आचरणहरू हामीले सुधारेका पनि छैनौँ। सिर्फ यहाँ आएर एकछिन मात्रै ताली बजायो, परमेश्वर हुनुहुन्छ भन्यो, अनि यो गेटभन्दा बाहिर पुगेपछि यहाँ मजाले वचन सुन्ने, गेट बाहिर चाहिँ कुन्ने। के भयो वचन कुन्ने? कस्तो लाग्यो कुन्ने? उत्साहित भएन? खै सुनेको त हो क्यारे? त्यस्तो होइन, होइन? यहाँ भनेको संसारको भोजन हामी सबैले गरेर आएछौँ है, गरेर आएछौँ नि, होइन? त यहाँ के गर्न आएका छौँ त? आत्माको भोजन खान। त हामीलाई कतिजना क्रिस्चियन दाजुभाइहरूले एकदम विरोध गर्छ कि सच्चाइमा प्रभु भोजै हुँदैन, सच्चाइमा बत्तिसमै हुँदैन।
बप्तिस्मा भनेको उहाँहरूले पनि पानीमा डुब्नु हो, अनि पानीमा डुबेर भन्छ सबै फोहोर मैलाहरू पानीभित्र डुबाए, म चाहिँ आफू मात्र निक्ल्यो भन्छ। प्रभु भोज भनेको महिमा सिद्धेपछि बिस्कुट र चिया खायो, त्यो प्रभु भोज। हाम्रो त्यो होइन, हामी अहिले पनि भोज गरिराखेछौँ, अहिले पनि भोज खाइराखेछौँ। कसको भोज त? पिताले दिनुभएको भोजन, पिताले दिनुभएको स्वर्गको भोजन हामीले गरिराखेका छौँ, हामी खाइराखेका छौँ, होइन? त पानीमा डुब्यो अनि आफू मात्र निस्केपछि सबै कुरा डुबेर हो। हामी पनि वचनमा डुबेका छौँ। पानीमा मात्रै डुबेर उद्धार हुँदैन। तर आज जस्तो एउटा मकैको बिउ पनि तल रोप्नु भयो भने त्यो मकै एउटा त्यहीँ कुहिन्छ अनि अर्को नयाँ पात आउँछ नि, होइन? त्यसरी परमेश्वर पिताले पनि आज हामीलाई नयाँ बनाउनु भएको छ। उहाँको पवित्र आत्मामा तपाईँ हामी के भएका छौँ त? नयाँ भएका छौँ। हाम्रो नयाँ जन्म हो यो, पुरानो होइन। अब हामी पुरानो छैन। त्यही भएर हामीले सबै कुरा पुरानो कुरालाई त्याग्नुपर्छ भनेको छ नि, होइन? त भजनमा पनि छ नि त है एउटा सानो, फालौँ अब हामी सबले मनको कालो मैलो, फालौँ अब हामी सबले मनको कालो मैलो, अन्तर्यामी परमेश्वरमै खोलौँ मनको दैलो, अन्तर्यामी परमेश्वरमै खोलौँ मनको दैलो, मनकै ईश्वरलाई चिनौँ, बाहिर खोज्दै नहिँडौँ, मनकै ईश्वरलाई चिनौँ, बाहिर खोज्दै नहिँडौँ, राख्नुपर्छ वचनलाई मनमै बुनेर, राख्नुपर्छ वचनलाई मनमै बुनेर, हुनुपर्छ उत्साही गवाई सुनेर, हुनुपर्छ उत्साही गवाई सुनेर, मनकै ईश्वरलाई चिनौँ, बाहिर खोज्दै नहिँडौँ, मनकै ईश्वरलाई चिनौँ, बाहिर खोज्दै नहिँडौँ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर। ईश्वर हाम्रो मनभित्र हुनुहुन्छ। हिजोको दिन कति बाहिर खोजेर हिँड्यो, बाहिर रोएर हिँड्यो, होइन? बाहिर फुलपाती केले हुन्छ खोज्ने, के द्वारा खोज्यो भने भेट्टाइन्छ भनेर अहिले माघ महिना चलिराख्दा म हिजोको दिनमा यो माघ महिनाभरि म भोकै हुन्थेँ, होइन? माघ महिनाभरि म हिजो भोकै हुन्थेँ। त मेरो श्रीमानको लागि बस्थेँ मैले यो महिनामा व्रत, ताकि मेरो श्रीमान राम्रो होस्, असल होस् भनेर, होइन? मैले जस्तोलाई माने नि त्यस्तै हुन्थ्यो मेरो श्रीमान पनि। रिसा, क्रोध, घमण्ड, होइन, ती सबै कुराहरू खाने। त हामीले मान्दै गरेको कुराले सबै कुरा खान्छ, तपाईँलाई थाहा छ। सबै कुरा खानेकुरालाई मानेको हुनाले हाम्रो श्रीमान पनि हिजो त्यस्तै भएको थियो। तर आज केही नखाने एकमात्र परमेश्वरको पुत्र जब येशू मसीहलाई विश्वास गरेका छौँ, आज परिवारहरू पनि येशू मसीह जस्तै बन्नुभएको छ। सम्पूर्ण परिवारहरू यति आनन्द, यति शान्ति बन्नुभएको छ। त्यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर परमात्मा परमेश्वर पिताको वचन मेरो मुख भएर स्वयं परमेश्वर बोल्दै हुनुहुन्छ। परमेश्वरले स्वयं मलाई सम्झाउँदै हुनुहुन्छ। म यहाँ कुनै जान्ने बुझ्ने भएर मैले हजुरहरूलाई यहाँ उभिएर वचन गर्नलाई उभिएको पनि होइन है। म केही जानेको छैन, होइन। म हिजो निर्बुद्धि थिएँ, अज्ञानी थिएँ, तर आज यति बुद्धि, यति ज्ञानी, यति पनि सबै परमेश्वरले बनाउनु भएको। त्यही भएर ममा कुनै पनि के छैन त, आफ्नो भनेको केही छैन। जे छ मसित परमेश्वरले दिनुभएको कुरा मात्रै मसित छ। त यो वचन पनि मेरो लागि, सबैभन्दा पहिला मेरो लागि। त पहिला म खान्छु, पहिला जब म भरिन्छु बल्ल मैले अरूलाई खुवाउन सक्छु, जब म खान्छु बल्ल मैले अरूलाई बोक्न सक्छु, होइन। त्यही भएर पहिला खाने भनेको हामीले आफ्नो लागि, वचन खाने पनि आफ्नो लागि हो, सुध्रिनु पनि आफू पहिला पर्छ, सबै कुरा आफू पर्छ। हामीले अर्कालाई, परमेश्वरले भन्नुहुन्छ नि, अर्कालाई दोष नलगाऊ। जब तिम्रो आँखामा मुढा भएको तिमी देख्दैनौ भन्छौ, तिम्रो भाइको आँखाको मुढा तिमी झिक्छौ। म सुध्रे छैन, मैले अरूलाई सुधार्छु भनेर कसरी लाग्ने, होइन? म सुध्रिनु पर्यो पहिला। के हामी के गर्छौँ त? हिजोको दिनमा बुढो पाकाले नै भन्नुहुन्थ्यो नि कि आफ्नो आङमा भैँसी हिँडेको देख्दैन, अर्काको आङको जुम्रा देख्छ भने जस्तो। त्यही भएर परमेश्वरले नि भन्छ, तिम्रो आँखामा भएको मुढा पहिला तिमीले निकाल, अनि मात्र तिमीले अरूलाई निकाल्न सक्छौ, अनि मात्र तिमीले आफू बलियो भएपछि अरूलाई बलियो बनाउन सक्छौ। त्यसकारण वचन पहिला कसलाई त? मलाई। त मलाई परमेश्वरले हजुरहरूलाई पनि सम्झाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ, मेरो सन्तानहरू कुन कारणले पछाडि परेको छ, मेरो सन्तानहरू कुन कारणले मलाई चिन्नलाई अझै ढिलो भएको छ, अझै मबाट किन उद्धार पाइराखेको छैन, अझै पनि मबाट पाउने कुराहरू किन चुकिराखेछ। त परमेश्वरले हामीलाई वचन पठाउनु भएको छ होइन। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर त मैले परमेश्वरको वचन यूहन्नाको 3बाट लिएको छु, हेर्न सक्नुहुन्छ सबैजनाले। यूहन्ना भनेर लुकाको यता, यूहन्ना थुप्रै यूहन्नाहरू छ यता पनि, तर लुकाको यताको पेज हेर्नुहोला।
ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। यूहन्ना 3:1 निकोदेमसलाई येशूको शिक्षा। फरिसीहरूमध्ये निकोदेमस नाम भएका एकजना मानिस थिए। तिनी यहुदीका महासभामा एक सदस्य थिए। यिनी राति येशू कहाँ आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षा हुनुहुन्छ, किनकि परमेश्वर साथमा भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैनन्।
धन्यवाद गर्छु पिता सरजुलाई। परमेश्वरको पिताको वचन निकोदेमसलाई येशूको शिक्षा। निकोदेमस भन्ने एउटा संसारको गुरु हो, ऊ पनि एकदम ठुलो गुरु हो। संसारको मान्छेलाई शिक्षा दिने, संसारको मान्छेलाई सिकाउने, संसारको मान्छेलाई बुझाउने, संसारको पुजारीहरू। अझ पनि हामीले कति ठाउँमा महायज्ञहरू, महासभाहरू धेरै धेरै ठुलो ठुलो ठाउँहरूमा हामी जान्छौँ नि त होइन। त्यस्तो ठाउँमा शिक्षा दिने गुरु हुनुहुन्छ निकोदेमस भनेर येशूको शिक्षा। तब फारसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। तिनी संसारको पुजारी थिए, संसारको ठुलो पुजारी मध्ये ठुला थिए। तिनले पनि अरूलाई शिक्षा दिन्थे, तर पनि तिनको मन पनि अरूलाई शिक्षा दिए पनि आफू त्यति शान्ति, सायद त्यति आनन्द नपाएको कारणले होला राति येशू कहाँ आयो। राति किन आयो होला येशू कहाँ भन्नु त? राति किन आयो होला त? अझै पनि मान्छेहरू येशू भनेपछि डराउँछ कि कतिजनाले अझै पनि एकदमै डराउँछ। येशू भनेपछि धर्मको हो भन्छ होइन, आउन सक्नुहुन्न नि त कोही पनि। अहिले पनि हजुर हामीहरू कतिजना घरमा गयौँ भने कहाँ गएर आइस् भन्ने सच्चाइ डाइरेक्ट हामी भन्न सक्दैनौँ के, अन्कनाउँछौँ। त्यहाँ गयो भन्यो भने ए त्यस्तो ठाउँमा गइस् त, तैँले धर्म बेचेर खाइस्, यस्तो कुराहरू आउँछ होइन। त्यसकारण उहाँ गुरु पनि के हुनुहुन्थ्यो, येशू कहाँ आएर उहाँले तब महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आएर उहाँलाई भने, गुरुजी हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको। उसलाई पनि थाहा थियो परमेश्वरबाट आउनुभएको हो येशू भन्ने कुरा। येशूसँग परमेश्वरको आत्मा छ, परमेश्वर हुनुभएको कारणले येशूले ठुला ठुला चिन्ह र चमत्कारहरूको काम गर्न सक्नुहुन्छ। येशूले अन्धाको आँखा खोल्नुभयो, बहिराको कान खोल्नुभयो, लङ्गडालाई हिँड्ने बनाउनु भयो होइन। ती कति भूत आत्माहरू उहाँले निकाल्नुभयो। उसलाई थाहा थियो, तर उसले त्यो काम गर्न सक्ने थिएन। त्यो नसकेको काम कारणले उसलाई आउन मन थियो, उसलाई पनि येशूको वचन ए कसैले पनि नदेखेको भए त उसलाई पनि येशूको वचन चाहिएको थियो, शिक्षा चाहिएको थियो होइन। दिउँसो आयो भने त मारिहाल्छ होइन। त येशू कहाँ गइस्, त्यो संसारको त्यो धर्म बुझ्न गइस्, हाम्रो धर्मलाई, हाम्रो यहुदी धर्मलाई कतिजना बाहुन पुजारीहरूले भन्नुहुन्छ नि, हामी त जनाइ लाउने पार्टी, हामी त यज्ञ गर्ने पार्टीहरू हो, हामी यस्तो धर्म मान्न हुँदैन भन्ने कति अझै पनि कुरा आउँछ, अझै पनि चल्ती चलन छ, आउन दिनुहुन्न, धेरैजनाले छेक्नुहुन्छ। त्यसकारण उहाँ राति आउनुभयो है। तब हिजोको दिनमा मैले पहिला न्यु रोडमा महिमा गर्दा राति गरेको हो क्या, मैले राति गर्दा धेरै जनहरू आउने, यति जनहरू आउने, तर दिउँसो त्यति आउनुहुन्थेन। त्यहाँबाट पनि मलाई थाहा भयो कतिजनालाई परमेश्वरको ऊ चाहिएको छ के, महिमा चाहिएको छ, उद्धार चाहिएको छ, चङ्गाइ पनि चाहिएको छ, तर दिनमा आउन सक्नुहुन्न। उहाँलाई खुलेर उहाँको प्रशंसा गर्न सक्नुहुन्न, उहाँलाई खुलेर भन्न सक्नुहुन्न कसैले पनि म यहाँ गएको भनेर। तर दिउँसो महिमामा आउनुहुन्थेन। राति कहीँ पनि महिमा खोल्नुहोस्, यति खचाखच भरिन्छ के, सबैजना राति त्यसरी आउनुहुन्छ, लुकेर आउनुहुन्छ।
त यहाँ पनि उहाँ राति आउनुभएको छ, तर हुनु भएन भने तब भन्नुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वरको साथमा हुनु भएन भने तपाईँले गर्नुभएको यी चिन्हहरू कसैले गर्न सक्दैन। तपाईँ चाहिँ परमेश्वरबाटै आउनुभएको हो। आज हामी परमेश्वरबाटै आएको हो भन्ने प्रमाण छ संसारमा, थाहा छ? किन भन्नु त? आज परमेश्वर पिताले तपाईँ हामीलाई कुन शक्ति दिनुभएको छ त? चङ्गाइको शक्ति दिनुभएको छ। येशूको नाममा हट भन्दा हट्ने शक्ति दिनुभएको छ। त्यो संसारसँग छैन, त्यो संसारको मान्छेले पाएको छैन। त्यही भएर त पत्रुस र यूहन्ना मन्दिरमा जाँदै गर्दाखेरि मैले तिमीलाई दिने सुन र चाँदी छैन, तर तिमीलाई मैले यस्तो एक चिज दिन्छु भन्नुभयो। त येशूको नाउँमा त हिँड्ने भइजा भन्दाखेरि ऊ तुरुन्तै हिँड्ने भयो। त्यो सुन चाँदीले पनि किन्न नपाएको शक्ति र सामर्थ्य आज परमेश्वर पिताले तपाईँ हामीलाई दिनुभएको छ। त्यो हो चङ्गाइको शक्ति। त्यो शक्ति, त्यस्तो शक्ति पाएका छौँ। अन्य भाषा गर्ने वरदानहरू हरेक कुरा परमेश्वरले हामीलाई दिनुभएको छ। तब राति आउनुभयो, तब भन्नुभयो सक्दैन। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। के हो त नयाँ गरी जन्म त लिइसक्यौँ हामी त जन्मेर त आइसक्यौँ होइन र? तपाईँ हाम्रो जन्म भइसक्यो नि होइन? त एउटा जन्म कहाँबाट भयो त? आमा बाउको गर्भबाट भयो होइन? आमा बाउको गर्भबाट जन्म्यौँ, आमा बाउले नरन गर्नुभयो, हाम्रो नाम आफ्नै नाम छ, संसारको नाम। तर अहिले हामी जुन दिन परमेश्वर पिताले ग्रहण गर्नुभयो त्यो दिनबाट हाम्रो आत्माको जन्म भएको छ। नयाँ जन्म, नयाँ आत्मा। कसको आत्मा पाएका छौँ त? परमेश्वरको हामी आत्मा पाएका छौँ। तब निकोदेमसलाई येशूले के भनेर भन्नुभयो त? त कोही मान्छे पनि, कोही मानिस पनि होइन कि साँच्चै म तिमीलाई भन्छु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। त अघि भर्खर हाम्रो केन्द्रको सरले नि भन्दै हुनुहुन्थ्यो, चिनेर जानेर गर्नुहोस्, महिमा गर्दाखेरि बुझ्नुहोस् म को हो, मैले कुन आत्मा पाएको छु त, अब मैले कसलाई पछ्याउनु पर्छ। हिजोको दिनमा बाउ आमालाई पछ्याएर बाउ आमालाई माग्थ्यौँ भने अब हामीले स्वर्गको पितालाई माग्ने हो। किन? हामी स्वर्गको पिताकोमा सरेको छौँ। अब हामी मिश्रबाट इजरायलमा आएको छौँ नि, त्यस्तै गरेर संसारबाट अब हामी कहाँ आएका छौँ त? स्वर्गमा आएका छौँ। अब हामीले कसलाई माग्ने त? परमेश्वर पितालाई माग्ने। त परमेश्वर पिताले के भन्नुभएको छ? माग त पाउनेछौ, खोज तिमीहरूले भेटाउनेछौ, ढकढकाऊ त तिम्रो लागि स्वर्गका ढोकाहरू उघारिनेछ। अब हामीले माग्ने कोसँग त? संसारको मान्छेसँग होइन, संसारको बाबा आमासँग होइन, संसारको छरछिमेकीसँग होइन। हामीले डाइरेक्ट कोसँग माग्ने त? परमेश्वरसित माग्ने। हामी परमेश्वरका सन्तान हौ, हामी परमेश्वरका छोराछोरी हौ। बुझ्नुभयो? अनि उहाँले भन्नुभयो जसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँले भने मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? यस्ता कुराहरू बुझ्दैन संसारको मान्छेले, बुझ्छ त? बुझ्छ? उहाँले के भन्नुभयो? कस्तो कुरा गर्नुभएको? अब बुढो मान्छे पनि फेरि आमाको गर्भमा गएर फेरि जन्मिने, जस्तो संसारको मान्छेले त यस्तै कुरा त बुझ्छ नि, उनीहरूलाई त अनौठो लाग्छ, परमेश्वरको कुरा बुझेकै छैन होइन? परमेश्वर पिताले आज हामीलाई त्यो बुझ्नको लागि पनि आत्माको आँखा खोलिदिनु भएको छ। हिजो हाम्रो आत्माको आँखा खोलिएको थिएन, शरीरको आँखा मात्रै खोलिएको थियो। आज यी सबै कुरा बुझ्ने, परमेश्वरका स्वर्गका कुराहरू बुझ्ने पनि आज परमेश्वर पिताले हामीलाई त्यो आत्मा दिनुभएको छ, त्यो आँखा दिनुभएछ। आँखा दुईटा हुन्छ। हिजोको दिनमा यो आँखा हाम्रो पनि थियो, तर ईश्वरलाई नचिन्ने आँखा थियो। बुझ्नुभयो? ईश्वरलाई नचिन्ने आँखा, ईश्वरको महिमालाई नबुझ्ने मन थियो। तर आज परमेश्वर पिताले हे मेरो सन्तान, मैले तिम्रो ढुङ्गाको हृदयलाई निकालेर मासुको हृदय दिनेछु। त परमेश्वरले दिनुभएको हृदयले आज हामी परमेश्वरकै कुरा बुझ्छौँ, परमेश्वरले कसरी चलाउनु भएको छ हामी त्यो बुझ्छौँ। मलाई रिस आउँदैछ भने पनि होइन, मलाई यो रिस परमेश्वरबाट होइन, यो शैतानबाट आउँदैछ, त्यो बुझ्छौँ। अलिकता कता कता घमण्ड आयो भने पनि, कतै कसैले प्रशंसा गर्दाखेरि वाह भन्न लाग्यो भने पनि यो शैतानबाट आएको। जति तपाईँको प्रशंसा हुँदैछ नि त्यति तपाईँ निहुरिनु होला, तपाईँ नम्र हुनु। मान्छेले जब वाह वाह गर्न लाग्यो भने आफू मै हुँ भन्छ के, बुझ्नुभयो? त्यो जब वाह वाह गर्दाखेरि आफू ठुलो हुनु भनेको शैतानले घमण्ड ल्याउँदैछ। हामीलाई जति वाह हुन्छ नि, परमेश्वरले भन्नुहुन्छ जो मेरो राज्यमा तुच्छ हुन्छ नि त्यसलाई मैले उच्च बनाउने छु भन्नुभएको छ। मैले उच्च बनाउने छु।
तर तपाईँ हामीलाई तुच्छ हुन त कहाँ मन लाग्छ र? त्योभन्दा त म ठुलो हुन पाए हुन्थ्यो, त्योभन्दा त म धेरै जान्ने छु, म किन कुम्चेर बस्ने, म किन एउटा कुनामा बस्ने, म किन सानो भएर बस्ने, होइन? हामीलाई त्यस्तो आउँछ नि त। तर परमेश्वरले भन्नुहुन्छ, जो मेरो राज्यमा तुच्छ बन्छ, मेरो सन्तान म तिमीलाई उच्च बनाउने छु। हामी उच्च बन्नको लागि त सबैको माझमा तुच्छ हुन पर्दो रहेछ, सबैले हामीलाई इन्कार गर्न पर्दो रहेछ, हामीलाई सबैले छी छी दूर दूर। जब हामीलाई पल्लो छेउको पार्छ नि मान्छेले, तब परमेश्वरले आफ्नो काखमा राख्नुहुन्छ, तिमी त मेरो सन्तान हो, तिमी मेरो नजिक आऊ भनेर हामीलाई पिताले बोलाउनुहुन्छ। त्यही भएर संसारले घृणा गर्दाखेरि तिमी त्यसलाई कुनै पनि नौलो कुरा नसम्झ, किनभने गुरु येशू मसीहलाई त त्यही संसारले लत्ताएको थियो भने त्यो गुरु येशू मसीहलाई लत्ताउनेले तिमीलाई पनि लत्ताउँछ, तिमीलाई पनि छिछि गर्छ, दूर दूर गर्छ मेरो सन्तान। तर मैले तिमीलाई कहिले त्याग्ने छैन, मैले तिमीलाई कहिले छोड्ने छैन। प्रतिज्ञा कसले गर्नुभएको छ हामीसँग? परमेश्वर पिताले गर्नुभएको छ। परमेश्वर पिताले बाचा गर्नुभएको छ हामीलाई कहिले नछोड्ने, कहिले नत्याग्ने। तब उहाँले भन्नुभयो, निकोदेमुसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नो आमाको कोखमा दोस्रो चोटि पनि पसेर जन्मन सक्छ र? अनौठो कुरा छ। तपाईँ हामीले कोही संसारको मान्छेलाई गर, ए तिमी त पहिला नयाँ हुनुपर्छ, तिमीले त नयाँ आत्मा लिएर लिनुपर्छ भन्यो भने त्यो मान्छेलाई अनौठो लाग्छ, होइन? त्यो एउटा वचन बुझ्नुहोस् है, परमेश्वरले भन्नुभएको छ, सुँगुरको अगाडि मोती नफाल, सुँगुरले त्यो मोतीलाई टेक्छ अनि तिमीलाई उल्टो झम्टिन्छ भनेको त्यो के हो त? कसैले बुझ्नुभएको छ? भनिदिनुहोस् त एकजनाले। के सुँगुरको अगाडि तिमीले के नफाल? मोती नफाल। त सुँगुरले मोतीलाई टेक्छ अनि त्यो तिमीलाई पनि झम्टिन्छ भनेर भन्नुभएको छ। के हो त्यो? भन्नु एकजनाले, जसले सक्नुहुन्छ, हाम्रो लिडरहरू हर कोहीले जसले पनि सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। हाम्रो गोविन्द सर, हाम्रो केन्द्रीय सर हजुर, जसले पनि भन्न सक्नुहुन्छ, होइन? कति कुराहरू हामी बुझ्दैनौँ नि त, होइन?
मोती सुँगुरको अगाडि मोती नफाल भनेर भन्नुभएको छ वचनमा, होइन? त्यो बारम्बार मैले त्यो वचन पनि म आफूले पनि बुझ्न प्रयास गरेँ। सुन्नु भएको छ बोलेको?
माइक दिनु होला।
प्रयास गरिरहेको बुझाउँदै हुनुहुन्छ। हेलो, ईश्वर पिता बुझाउँदै हुनुहुन्छ। जब हामीले यो ऐ म्याम हजुरले ईश्वरद्वारा वचन गरिरहने क्रममा दुईटा कुरा भन्नुभएको थियो, मलाई एकदम खड्केको कुरा मैले अहिले थोरै निकाल्न पनि लागेको थिएँ। हामी सच्चाइ जान्छौँ भनेर हामी निर्धक्कका साथ भनेर आउन सक्दैनौँ। म पहिला सक्ने थिइनँ, आज सक्छु र भोलि पनि सक्छु, सधैँ सक्छु। अब म येशू मसीह भनेर नारा लगाउँदै पनि हिँड्न सक्छु बाटोमा पनि, होइन? त्यो आत्मा हालिदिनु भएको छ, पहिला डराउँथेँ। र अब नयाँ तरिकाले जन्मने भनेर जब त्यहाँ पुजारीले सोध्नुभयो, उसलाई बुझाउने क्रममा उसले बुझ्नु भएन र बुझ्नु भएन। त्यसरी नै हामीले सुँगुरको अगाडि मोती नफाल भनेको कस्तो तरिकाले हामीले बुझ्नुपर्छ भने, हामी सांसारिक व्यक्तिहरूलाई गएर सुनाउँछौँ, प्रयास त गर्छौँ, कति प्रयास गर्छौँ, तर उहाँले बुझ्नु हुँदैन। नबुझेर उल्टै हामीलाई के गर्नुहुन्छ त, ए तैँले त धर्मै बेचिस्, होइन, तैँले त आफ्नो संस्कृति सबै छोडिस्, तँलाई त डलर आउँछ र पो लाएको छस्, होइन? हरेक कुरा उल्टो हामीलाई उहाँले जब एउटा सुँगुरलाई हिरा उसले नचिनेर त्यो हिरालाई लतपत्याएर आफ्नो दिशामा लतपत्याएर उल्टो हामीलाई झम्टेर उल्टो हामीलाई फोहोर बनाइन्छ। त्यस्तै जस्तो नबुझ्ने व्यक्तिहरूलाई हामीले हजारचोटि प्रयास गऱ्यौँ भने पनि उसले बुझ्दैन र उल्टो हामीलाई लान्छना लाएर बरु त पनि नजा, यस्ता ठाउँ जानै हुन्न भनेर नाना भाँति उसले आफ्नो दिमागले लगाउँछ। तर यसको अर्थ के हो त भन्दाखेरि पिताले पनि कसरी बुझाउन खोज्नु भएको हो भने, तैँले नफाल, तर त्यसलाई कसरी मेरो राज्यमा ल्याउनुपर्छ मैले जानेको छु, तैँले यसो सुनाइदिए छोडिदे, तैँले धेरै प्रयास नगर, त्यसको जिम्मा मलाई दे भन्नुभएको जस्तो मैले बुझेँ, होइन? यो नहुनु पनि सक्ला, आफ्नो ठाउँमा छ, यदि रहेछ भने पनि पिताले सही दिनुभएको छ भन्दै बिदा हुन चाहन्छु।
धन्यवाद। ईश्वरलाई धन्यवाद गर्छु। आँसु आँसु भएर होइन, उनीहरूले घन्टी बजाएर पनि खोजे, शङ्खा बजाएर पनि खोजे, विभिन्न तरिकाले खोजे, तर पाएन। तर पानी बर्सेन, त्यहाँ पानी आएन, एक थोपा पानी पनि त्यहाँ झरेन। त्यहाँ हाहाकार मचियो।
जब एलियालाई खोजे तिनीहरूले, जब एलियाले परमेश्वरलाई प्रार्थना गरे नि, परमेश्वरसित पुकार गरे नि, छेडभरमा परमेश्वरले पानी वर्षाइदिनु भयो, छेडभरमै। किनभने हाम्रो परमेश्वर पिता कान सुन्ने परमेश्वर हुनुहुन्छ, त्यसकारण हाम्रो प्रार्थना सुन्नुहुन्छ। हामीले कुनै कान भएर पनि नसुन्नेलाई पुकारेको होइनौँ यो समयमा, आँखा भएर पनि नदेख्नेलाई पुकारेको होइन। हामी आँखा भएर, जस्तो उहाँको आँखा छ त्यसकारण उहाँले हामीलाई आँखा दिनुभएको छ। उहाँसँग मुख छ, हामीलाई मुख दिनुभएको छ। उहाँसँग कान छ, हामीलाई कान दिनुभएको छ। उहाँसँग खुट्टा छ, हामीलाई खुट्टा दिनुभएको छ। परमेश्वरले आफ्नै स्वरूपमा तपाईँ हामीलाई बनाउनु भएको छ। आफ्नै स्वरूपमा हामी उहाँ जस्तै छौँ। त्यही भएर उहाँ जस्तै छौँ मात्रै भन्ने होइन, उहाँ जस्तो बन्ने प्रयास पनि गर्नुपर्छ। उहाँ जस्तै बन्ने प्रयास पनि गर्नुपर्छ। उहाँ जस्तो छु भनेर हुँदैन, हामीले बन्ने पनि प्रयास गर्नुपर्छ। हो, नसकौँला, उहाँ जस्तै पवित्र हुन हामी सक्दैनौँ। अझै पनि हामीहरू मनुष्य जाति हो, कहाँ कहाँ रिस आइहाल्छ हामीमा, कहाँ कहाँ घमण्ड आइहाल्छ, कहाँ कहाँ तुच्छ वचन आइहाल्छ, होइन? हामी प्रयास गर्नुपर्छ। जब एलियाले, त्यही भएर परमेश्वरले भन्नुहुन्छ नि, मैले तिम्रो प्रार्थनै नसुन्ने गरेर मेरो कान बाक्लो भएको छैन, मैले तिमीलाई बचाउनै नसक्ने गरेर मेरो हात छोटो भएको छैन मेरो सन्तान, तिम्रो आफ्नो अधर्मको कारणले गरेर मैले तिम्रो प्रार्थना सुनेको छैन। त परमेश्वरको लागि प्रार्थना गर्दाखेरि हामीले यही मुखले रक्सी खाछ, यही मुखले चुरोट खाछ, यही मुखले गाली गरेछ, एक मुखले अर्कालाई तुच्छ वचन लाछ, अनि भन्छौँ पिता मेरो यो काम गरिदिनु भन्छ। तब जब पवित्र हुनुहोस् पिता गरिदिनु भन्नै पर्दैन, पिताले आफै पहिल्यै गरिदिनुहुन्छ। जब हामी पवित्र मन लिएर आउँछौँ, जब हामी पवित्र विचार बोकेर आउँछौँ, तब पिताले आफै दिनुहुन्छ, माग्नै पर्दैन। प्र्याक्टिकलै गरेर हेर्नु, आजैबाट कुन कुरा माग्नु भएको कुराहरू पुगे छैन भने मैले के फाल्नुपर्छ, मैले कुन कुरालाई त्याग्नुपर्छ, आजैबाट प्र्याक्टिकल गर्नुहोस्, जाँचेर हेर्नुहोस्। पिताले भन्नुभएको छ एकचोटि जाँचेर हेर मलाई भन्नुभएको छ। तब भन्नुभयो त किनकि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् भनेर। परमेश्वर पिताले सबैको लागि, यो संसारकै लागि, यो संसार पापमा परेको देखेर परमेश्वर पिताले संसारलाई पाप मुक्त गर्नलाई आफ्नो पुत्र पठाउनु भयो, ताकि येशू आउनको कारण सबैजना नष्ट होस् भनेर होइन, सबै दुःख पाओस् भनेर होइन, सबैले कष्ट पाओस् भनेर होइन, सबैले दुःखको जीवन जियोस् भनेर होइन। परमेश्वर पिताले आफ्नो पुत्र पठाउनु भएको त सबैले उद्धार पाओस् भनेर, सबैले शान्ति पाओस्, सबैले आनन्द पाओस्, सबै रमाहट गरोस् भनेर पिताले पठाउनु भएको पुत्रलाई। हामीले आफ्नो पुत्र दिन सक्छौँ कसैलाई? कुनै दुईजना लडेको ठाउँमा हाम्रो छोरा जान लाग्यो भने ओइ नजाई यता आइज फेरि तँलाई मार्ला भन्छौँ। तर यत्रो संसारको लागि उहाँले आफ्नो एकमात्र पुत्र भन्नु भएन। अनि एकमात्र पुत्र दिने परमेश्वर पिताले के अरू कुरा दिनुहुन्न र हामीलाई? दिनुहुन्छ कि हुन्न भन्नु त? सबै कुरा पिताले हामीलाई दिइसक्नु भएको छ, तर हामीले पाइसकेका छौँ। त्यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु। परमात्मा परमेश्वर पिता एकदमै यो वचनलाई देश विदेशबाट पनि, एकदम युट्युबबाट, एकदम फेसबुक लाइभबाट, टिकटकबाट हेरिराख्नुहुने, एकदमै शरीरमा उपस्थिति हुन नसके पनि म आत्मामा उपस्थिति हुन्छु। आज परमेश्वरको कारणले म यो ठाउँमा छु भनेर परमेश्वरको वचनलाई हेरिरहनुहुने सम्पूर्ण देश विदेशमा बस्नुहुने सर हजुर, म्याडम हजुरहरू, पढाइ लेखाइमा जानुभएको बाबु नानीहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। सदा सर्वदा खुसी मिलिरहोस् भन्न चाहन्छु। तब कोही पनि नाश नहोस्, तर त्यसले अनन्तको जीवन पाओस् भनेर बुझ्नुभयो। जसले पवित्र आत्माबाट ग्रहण गर्छ, नयाँ जन्म लिन्छ, त्यसले अनन्त जीवन पाउँछ। दुःखको जीवन होइन, खुसीको जीवन, ए दुःखको जीवन होइन, रोगको जीवन होइन, डरको जीवन होइन। परमेश्वर पिताले तपाईँ हामीलाई डरमा बनाउनु भएन, तपाईँ हामीलाई याकमा बनाउनु भयो, शक्तिमा बनाउनु भयो, सामर्थ्यमा बनाउनु भयो उहाँले। त्यसकारण हामी कति पनि सानोभन्दा सानो कुरासँग पनि हामी डराउनु हुँदैन। त दुष्ट शैतान चोर किन आयो त? यूहन्नाको 10:10 लेखिएको छ, दुष्ट शैतान चोर के गर्न आयो? मार्न, लुट्न, दुःख दिन, रोगमा पार्न, कष्टमा पार्न आयो। तर पिताले के भन्नुभएको छ? मेरो सन्तान, म त यो हेतुले आएँ, म त यस कारणले आएँ ताकि तिमीले अनन्तको जीवन पाओस् भनेर, तिमीले खुसी पाऊ भनेर, तिमीले मलाई विश्वास गरेर तिमी निको हौ भनेर, तिमी चङ्गाई हौ भनेर म आएँ।
हामीलाई परमेश्वरले त्यसै ल्याउनु भएको होइन, त्यसै हामीलाई बोलाउनु भएको होइन उहाँले। हे थाकेका र बोझले दबेकाहरू हो, म कहाँ आऊ न, म तिमीलाई विश्राम दिनेछु। आज परमेश्वर पिताले हामीलाई आत्मामा कति आनन्दले विश्राम दिनुभएको छ, हेर्नु त कति खुसी राख्नु भएको छ। त एकचोटि पिताको लागि शिरभन्दा माथि गएर ताली बजाइदिनु होला भन्दै ईश्वरलाई धन्यवाद गर्छु। तब भन्नुभएछ, तब संसारमा पठाउनु भयो, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिने छैन, दोषी ठहरिने छैन। जसले परमेश्वरलाई विश्वास गर्दैनन्, जस्तो आदम र हव्वा के थिए? दोषी थिए। श्रीमान श्रीमतीलाई परमेश्वरले एउटै आदमको बगैँचामा राख्नु भएको थियो। नखाऊ है फल, नखाऊ है यो फल भनेको पहिला ल्याएर बुढीले खुवायो। तर परमेश्वरले त्यहाँ बुढीलाई गाली गर्नुभएको छैन, पहिला बुढालाई गाली गर्नुभयो। पहिला बुढालाई बनाउनु भएको नि त उहाँले त माटो मुसेर होइन, अनि आफ्नो सास फुकिदिनु भएको। त्यसकारण बुढालाई सोध्नुभयो, तैँले यो के गरिस्? त श्रीमानले भन्नुभयो, मलाई तपाईँले श्रीमती दिनुभएको थियो है, त्यसले मलाई खायो भने मैले खाइदिएँ। श्रीमतीले तैँले यो के गरिस्? सर्प आएर खायो भने खाइदियो। त्यही भएर यहाँ के भन्नुहुन्छ परमेश्वरले, मैले अब एक अर्कालाई दोषी बनाउनको लागि तिमीलाई मेरो पुत्र पठाएको होइन, अब तिमीहरू दोषमा छैनौ, त्यही भएर एक अर्कालाई दोष नलगाऊ। त आज अझै पनि मान्छेहरू श्रीमान श्रीमती जति बिहा गर्यो, यसले बिहा गरेर त हो नि, योसँग आएर त मैले दुःख पाएको नि, यसले गरेर त हो नि, यसले नजा भने भए जान्थेन, यसले नगर भनेर त नि, यसले गर भनेर गरेको त नि, यसले त्यता पठाएको भए, यसले भिसा नदिएको भए, होइन? यस्तो यस्तो कुराहरू हामी अर्कालाई दोष लगाइराख्छौँ के। पिता यो तपाईँको योजना के छ त तपाईँ जान्नुहुन्छ, हामी भन्दैनौँ, अझै पनि दोष लगाउँछौँ। त्यसले तैँले काट्न लगाइस् टिकट, तैँले त्यो बसमा चढिस्, एक्सिडेन्ट भयो, त त्यो गरिस्, त त्यो गरिस्, त्यो गरिस्। परमेश्वर पिताले भन्नुभएको छ, मैले दोष लाउनको लागि तिमीहरूलाई बोलाएको होइन, तिमीहरूलाई मैले दोष रहित बनाउनको लागि बोलाएको, मैले पाप रहित बनाउनको लागि मैले तिमीहरूलाई बोलाएको भन्नुभएको छ। तब विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। यही निकोदेमसले के गरे त? उहाँको नाउँमा उसले विश्वास गरेन, झन् के गर्दैछ त? कुरा गर्दैछ, होइन? कसरी हुन्छ, के हुन्छ, के हुन्छ, झन् दोषी ठहराउने काम भइराखेको छ यहाँ त। विश्वास गरेको छैन यति भन्दा नि, होइन? तर संसारमा आएका छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाउँछ। अझै पनि परमेश्वरको पुत्र येशू ख्रीष्ट संसारमा आउनुभयो, परमेश्वर पिता ज्योति भएर आउनुभयो त मान्छेलाई अझै पनि अन्धकार मनपर्छ, अझै पनि दुखाइ मनपर्छ, अझै पनि झै झगडा अशान्ति मनपर्छ, अहिले पनि कलह मनपर्छ, अहिले पनि संसारमा भइराखेका ती नचाहिँदो कामहरू मनपर्छ मान्छेलाई अझै पनि संसारमा। तर परमेश्वर भन्नुभएको छ संसारमा ज्योति आएको छ, जसले ज्योतिलाई रुचाउँदैन त्यसले अन्धकारलाई मन पराउँछ। आज जसले सच्चाइ रुचाउँदैन नि ऊ अन्धकारमा छ, जसले सत्यको परमेश्वरलाई रुचाउँदैन नि आज पनि ऊ दुःखको जीवनमा छ, आज पनि ऊ कष्टको जीवनमा छ, आज पनि ऊ दलदलमा छ। जसले परमेश्वरलाई पिता भनेर विश्वास गरेर आउनुहुन्छ उसले अनन्त जीवन पाएको छ। पाएको छ कि छैन? पाएको छ। मैले पाएँ, मेरो परिवारले पाए, हामी कतिजनाले पाएका छौँ, होइन? तब ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। जसले दुष्ट काम गर्छ त्यसलाई अँधेरै मनपर्छ, रातै मनपर्छ, परमेश्वर मन पर्दैन। परमेश्वरमा सत्य छ, यहाँ आएपछि सत्य बोल्न पर्यो, सत्यको आँखालाई खोल्न पर्यो, असत्यलाई त्याग्नु पर्यो। जब हामी सत्सङ्गमा आउँछौँ नि, सत्सङ्ग भनेको सत्यको सङ्गत गर्न, जब सत्सङ्गमा आउँछौँ नि तब तपाईँ हाम्रो असत्य त आफै हटेर जान्छ। तपाईँ हामी सत्यमा आउने बित्तिकै हाम्रो असत्य कुराहरू त्यसै हटेर जान्छ, टलेर जान्छ। किन? परमेश्वरको वचन के हो त? पानी हो। के धुनको लागि? त्यो असत्य कुरा धुनको लागि परमेश्वर पिताले आफ्नो पुत्रलाई पानी बनाएर पठाउनु भएको छ तपाईँ हाम्रो माझमा। तब भन्नुभएको छ ज्योतिका आउँदैनन्, नत्र त त्यसको कामहरू प्रकट हुनेछ। सत्य जिउने मानिसहरू ज्योतिमा आउँछन् र यसरी उसले गरेको कामहरू परमेश्वरको गरिएका हुन् भन्ने स्पष्ट देखिन्छ। कतिजना आउनुहुन्छ र काम्नुहुन्छ नि, शैतानले त अन्धकारमा काम गरेको थियो नि, कतिजना आउनुहुन्छ, ए मैले त यसलाई 20 वर्षसम्म यसलाई मैले खान्छु भनेको हो, तर तपाईँहरूलाई खाना लागेको थाहा थियो त? भित्रभित्र खाना लागेको थाहा थियो? खाना लागेको थाहा थिएन। कति वर्ष भयो भन्दा 10 वर्ष भयो, 15 वर्ष भयो, यसलाई मैले तहस नहस बनाएको, यसको सम्पत्तिमा हानि पुर्याएको, यसलाई मैले उठ्नै नदिएको, यसलाई मैले यो अवस्थामा पुर्याएको 10 वर्ष भयो। त्यो कतिखेर थाहा भयो त त्यो कुरा? जब ईश्वरमा आउनुभयो बल्ल त्यो कुरा थाहा भयो। हो कि होइन भन्नु त? त्यहाँबाट भित्र पसेपछि काम्न सुरु हुन्छ अनि उसले आफ्नो फटाफट उसले अन्धकारमा हुँदाखेरि गरेको कामहरू उसले प्रकट गर्छ। त्यो परमेश्वरमा नआउने चाहिँ उसलाई 10 वर्ष चलाएको भनेर कसलाई थाहा थियो त नि? कसैलाई थाहा थियो? ऊ 10 वर्षसम्म ऊ शैतानको बन्धनमा छ भन्ने कुरा कसैलाई थाहा थियो? थाहा थिएन। जस्तो एउटा ओठारमा साङ्लाले बाँधेर राखेको थियो नि एउटा एकजना ठिटोलाई साङ्लाले बाँधेर, किन उसले साङ्ला खोलिदियो भने के गर्थ्यो त? उसले आफैलाई हान्थ्यो, आफैलाई मार्थ्यो, आफैलाई काट्थ्यो। आज हामीले डिप्रेसन भन्छौँ, आज हामीले यस्तो यस्तो होइन, यो सबै दुस्रावालाको काम हो। त्यही भएर त्यो दुस्रावालालाई परमेश्वरमा आउनु र येशूको नाममा हट भनेर त्यसलाई सदाको लागि हटाएर आफू चट भएर आफू आनन्द भएर बस्नु, आफू आनन्द हुनुहोस्, नहराउनुहोस् परमेश्वरबाट। अहिले आउँदा आउँदा भएन भनेर चिन्ता नगर्नुहोस्। कतिजना है हाम्रो अहिले भर्खर एउटा माइडम छोराको कुलतको बारेमा, छोराको बारेमा गवाई भन्नुभयो। म न्यु रोडमा हुँदाखेरि उहाँ मसँग अँध्यारो रातकीको महिमामा जुट्नुभएको व्यक्ति हो, तर यहाँ उहाँले केही पनि कुरा गर्नु भएन। यति जुट्नुहुन्थ्यो रातिको महिमामा, उहाँलाई चिसो पानी खान हुन्थेन। मैले खानुहोस्, आजैबाट तपाईँ चिसो पानी खान सुरु गर्नुहोस्, मेरो ढाड चलाउनु हुन्थेन भन्थ्यो। बाबु यस्तो कुलतमा थियो, बाबुलाई मैले आफै लिएर हिँड्थेँ, फेलोसिपहरूमा पनि लिएर हिँड्थेँ, ठाउँ ठाउँमा लगेर, दुई ठाउँमा लगेर गवाई पनि भन्न लगाएँ होइन। हिँड्दै जानुभयो, हिँड्दै जानुभयो, बुझ्दै जानुभयो। किनकि त्यो कुलतमा पनि फसाएको कसले थियो त? कसले थियो? त्यही दुस्रावालाले फसाएको थियो। गरिबीमा पनि त्यसैले फसाउँछ, साथीभाइद्वारा पनि त्यसैले काम गर्छ। सबैद्वारा को द्वारा काम गर्नुपर्छ त्यसलाई थाहा छ। आयुबलाई त आफ्नै श्रीमतीद्वारा त आयुबलाई त कमजोर बनाउन आएको थियो, आएको थिएन भन्नु त? कतिजनाले आयुबको वचन सुन्नुभएको छ। आयुब एकदम विश्वासमा अडार खडा भएको बेलामा उसको श्रीमतीले के भन्यो? कस्तो विश्वास हो तिम्रो, कस्तो अडार खडा भएको, तिम्रो परमेश्वरले तिमीलाई के गरेर सम्पत्ति सिद्धिएर गयो, छोराछोरी सिद्धिएर गयो, खुसी सिद्धिएर गयो, के गर्यो तिम्रो परमेश्वरले? तिम्रो परमेश्वरलाई सराप अनि तिमी मर भनेर उसकै श्रीमतीद्वारा शैतान बोल्यो लास्टमा। तर पनि त्यस्तो भन्दै गर्दा पनि आयुबले यो शब्दमा एउटा पनि पाप निकाल्नु भएन, हो र बुढी पनि भन्नु भएन के तिमी कस्तो मूर्ख आइमे जस्तो कुरा गर्छौ, परमेश्वरले दिँदाखेरि लिने अनि नदिँदाखेरि परमेश्वर छैन भन्ने हो। म नाङ्गै आएको नाङ्गै जान्छु, तर म परमेश्वरलाई गाली गर्दैन। म नाङ्गै आएँ नाङ्गै जान्छु, म त यहीँ आएर कमाएको सम्पत्ति सिद्धिएर गएँ, मलाई केही छैन, तर मेरो पितालाई चाहिँ म तुच्छ कहिले पनि बनाउँदैन भन्नुभयो। त्यो भन्ने बित्तिकै शैतान निस्केर गइहाल्यो। परमेश्वर पिताले स्वर्गदूत पठाइहाल्नुभयो। पहिलाको जीवनभन्दा नि पछिको जीवन अनन्त अनन्तसम्म सुख दिनुभयो परमेश्वर पिताले। त्यही भएर हामीले बोलीमा तुच्छ बोली पनि ल्याउनु हुँदैन हो र छ्या होइन होला, छैन होला, परमेश्वर भए त मैले किन यस्तो दुःख हुन्थ्यो र, यो होइन। परमेश्वर पिताले भन्नुहुन्छ मृत्यु समय पनि मलाई विश्वास गर मेरो सन्तान। कसले भन्नुभएको छ? परमेश्वर पिताले भन्नुहुन्छ मृत्यु समय पनि विश्वास गर, मैले तँलाई के गर्ने छु त? मृत्युहरूबाट पनि निकाल्ने छु, जीवित पार्ने छु भन्नुभएको वचनलाई कहिले नबिर्सिनु होला। मृत्युमा भनेको कस्तो? धन सम्पत्ति नहुँदा पनि एउटा मृत्यु जस्तो हो, रोगी जीवन पनि मृत्यु जस्तै हो, कष्ट जीवन पनि मृत्यु जस्तै हो, भने जस्तो लाउन खान नपाउनु पनि एउटा मृत्युको जीवन हो। तर आज परमेश्वर पिताले सब कुरा दिनुभएको छ हामीलाई। जब पवित्र आत्मा पायौँ, पवित्र आत्मा साथसाथै सबै कुरा पिताले हामीलाई दिइसक्नु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर। त्यही भएर निकोदेमसले शान्ति नपाएको कारणले येशूमा आएर कसरी उद्धार हुन्छ? साँच्चै तपाईँ त परमेश्वरबाट आएको हो, परमेश्वर तपाईँसँग भएर हरेक चिन्ह र चमत्कारको काम गर्न सक्नुहुन्छ, किन उसले गर्न सकेन? ऊ पनि एउटा संसारको एउटा ज्योतिषी थियो, संसारको गुरु थियो, उसले भनेको कुराहरू केही पनि पुगेन, ऊ आफैमा पनि शान्ति थिएन, त्यसकारण ऊ येशू कहाँ आयो। त्यही भएर हामी पनि परमेश्वरमा आउँ, भौतारेर यता र उता दायाँ बायाँ नलागौँ, हामी आउँ कहाँ आउँ त? परमेश्वरमा आउँ। छ त उद्धार कहाँ छ? परमेश्वरमै छ। ढिलो होला तर ढिलो होला, तर पक्का परमेश्वरमै छ। यो विश्वास गर्नु, पहिला आफूलाई बदल्नु, आफ्नो मन बदल्नु, आफ्नो मन पुरा निकोदेमसलाई भने जस्तै गरेर एकदमै पवित्र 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 गराउँदै लानु मनलाई। त्यो ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर। त परमेश्वरको वचन मेरो मुख भएर आज यति नै बोल्न चाहनुभयो, त्यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। त यसै आजका वचनद्वारा सम्पूर्णमा आशिष, उन्नति, प्रगति दिइसक्नुभयो। आज हामी अन्य भाषा पनि गर्छौँ। सम्पूर्णले बाहिरी आँखालाई बन्द गरेर